दाइहरूको
यो फ्रिजलाई उचालेर उता पल्टाउन सकिँदैन?
कुनलाई तातो छ।
तपाईँको हड्डीहरू बोनहरू सबै त्यहीँ छ।
अहिले त्यसलाई के गरियो?
अब अहिले
भेट्नुभयो
भेटेन। अनि सेकेन्ड फ्लोरमा अघि बिहान एउटा मानव कङ्काल भेट्यो। अनि त्यस पछाडि तेस्रो फ्लोर बिहानै हामीले सर्च गरेको थियौँ, त्यो तेस्रो फ्लोरमा पनि केही पनि छैन। र चौथो फ्लोर चाहिँ बिहान एकदम आगोहरू भएको कारणले रातले गर्दाखेरि सर्च गर्न सकेको थिएन। त्यसमा फेरि अघि दमकलले पानी हालिसकेपछि त्यसलाई त्यो सामानहरू सेलाएर त्यसको रापहरू सेलाएर तपाईँको चौथो चाहिँ फेरि त्यहाँ तल्लोपट्टि कुनामा चौथो फ्लोरको दक्षिण पूर्वपट्टि कुनामा चाहिँ एउटा मानव कङ्काल चाहिँ देखियो। तर त्यहाँभित्र कतिजनाको छ, के छ, कसको हो भन्ने कुरा चाहिँ थाहा छैन। अब अहिले हामीले इलाका प्रहरी कार्यालय डिएसएफसँग कोअर्डिनेसन गरेको छु मैले, उहाँलाई जानकारी दिएर उहाँले त्यो मुचुल्का टोली पठाइदिनु भएको छ। आर्मीहरू आउनुभएको छ, हाम्रो सेनाहरू, सशस्त्र एपी सम्पूर्ण नगरपालिका इन्सपेक्टर मेघराज सर हुनुहुन्छ लगायत सम्पूर्णले हामीले सर्च गर्दाखेरि चाहिँ तपाईँको सेकेन्ड फ्लोर र फोर्थ फ्लोरमा मात्रै मानव कङ्काल भेटेको छ। तपाईँको ग्राउन्ड फ्लोर, अन्डरग्राउन्ड अनि तपाईँको तेस्रो तला होइन थर्ड फ्लोरमा चाहिँ क्लिन छ। जस्ट तपाईँको भाटभटेनीको सेकेन्ड फ्लोर र फोर्थ फ्लोरमा चाहिँ मानव कङ्काल भेटेको छ। तर दुईजना चाहिँ भयो, तर अब त्यसमा त्यो माथि फोर्थ फ्लोरको चाहिँ कतिजनाको हो भन्ने यकिन चाहिँ छैन।
एकै ठाउँमा अरू पनि हुन सक्ला ती, उनीहरू एकै ठाउँमा थिए कि?
हेर्दाखेरि त्यो भिडियो हेर्दाखेरि चाहिँ अब अघि बिहानको भन्दा अलिकति फरक ढङ्गको छ। बिहानको चाहिँ सलक्क अलिकति भए पनि केही चाहिँ एकजनाको व्यक्तिको भन्ने देखिन्थ्यो, तर अहिले हेर्दाखेरि चाहिँ तपाईँको चेप्टाहरूमा यता त्यो करङको पाटाहरू, यस्तो हड्डी खुड्डीहरूको त्यस्तोहरू पहिलाको जस्तै अगाडिको जस्तै जस्तो त्यो देखिएन, त्यस्तो खालको देखिएन।
क्लियर चाहिँ थिएन,
तर हुन चाहिँ त्यहीँ छ होइन, तपाईँको हड्डीहरू बोनहरू सबै त्यहीँ छ।
अहिले त्यसलाई के गरियो?
अब अहिले हामी छेकाबारा गरेको छौँ। अब प्रहरी टोली जानुहुन्छ, प्रहरी टोली गइसके पछाडि चाहिँ अब उहाँहरूले अब मुचुल्काहरू गर्नुहुन्छ। त्यहाँको त तपाईँको सीमित मात्रामा देखिन्छ क्या, यस्तो घोप्टेर हेरिन्छ त्यहाँ उनीहरूले त्यहाँको फ्रिजहरूको सेक्सन रहेछ इलेक्ट्रोनिक, त्यसले छेकिएको छ, तर त्यो मानव कङ्कालकै हो।
हस्, धन्यवाद। हस् दर्शक महानुभावहरू, यति बेला भाटभटेनीभित्र हामीहरू यति बेला चाहिँ चौथो फ्लोरमा
के अरे माथि मुचुल्का गरेर हामी यहाँ
चौथो फ्लोरमा चाहिँ लास भेटिएको, कङ्काल भेटिएको भन्ने कुरा छ।
जान त मिल्छ, हजुर
जान त मिल्छ, तर अब टाइट छ।
माथि चाहिँ अहिलेकोहरूले एकदम गाह्रो छ, एकजना गइदिएदेखि हुन्छ है, धेरैजना नजम्किनु।
अटिँदैन फेरि भन्ने होला हजुर। तातो यति छ नि हजुर, अघि गइसक्यो हजुर।
हजुर छैन छैन छैन, हामीहरू गएको छैन।
अघि माथि गइसक्यो। ए धेरै तातो
ल एकजना दुईजना मात्रै गइदिनु न है।
आउनु रोजी, आउनु न, आउनु।
माथि अरू पनि हुनुहुन्छ कि? जीवन दाइ के भन्छ, माथि इन्सुरेन्सको टोली पनि हेर्दैछ। माथि लेख्ने कि तलै लेख्ने हो? त्यो तलै उ गरौँ, तलै गरौँ।
माथि
यतापट्टि कहाँ देखिन्छ त पर?
मुचुल्का गर्ने टोली आउनु भएको छ कि इन्सपेक्टर सरहरू इलाकाबाट लाइट पो चाहिएको थियो।
म जान्छु कि शोभा दिदी, अहिलेको झोला।
आउँदै हुनुहुन्छ, आउनु भयो कि ठाउँमा ल।
ए
म झरेँ कि म्यामहरू हुनुहुन्छ, म एकछिन बाहिर निस्किनु पर्ने भयो।
ए ल ल दिदी, होइन ठिक छ दिदी। होइन माथि चाहिँ हिँड्नु नि, त्यो झोला आउने भने बस्नु। होइन रेडिमेड छ होला।
तेस्रो तला।
भित्तामा भन्नु नि, भित्तामा भन्दा त्यो हामीले त्यो अलिकति
लाइट चाहियो क्या? एकछिन टर्च चाहियो, टर्च लिएर मात्र जाउँ ल। मैले तलै दिएको थिएँ त अघि, तलै दिएको थिएँ।
यो होला लास्ट।
जतिजना छ त्यतिवटा प्लास्टिक चाहिन्छ। प्लास्टिकमा लेभल गर्नुपर्छ है नभए।
यो ग्लोभ्स एक दुईवटा आउँदै मगाइदिनु।
एउटा
सबैलाई भयो।
त्यो सेतो दिनु त, त्यो चेन्ज गर्नु न यो।
जान खोजिराख्नु भएको छ अहिले।
यस्तो ताप छ अनि अहिले दर्शक महानुभाव, यो चाहिँ फोर्थ फ्लोर हो भनौँ न, लास्ट फ्लोर, योभन्दा माथि छैन। यो भित्र चाहिँ रहेको छ भन्ने कुरा आएको छ। जम्मा 4 जना हुन्छ। बिहान एउटाको भेटेको थियो। सबै छेदविच्छेद भएको छ, 100% नै भनौँ न नष्ट भएको छ।
सरक्क उठाएर बाहिर गरौँ।
तर त्यहाँनिर छैन, सामान उठाउने खालकै छैन।
कागजले क्या, यस्तो पातलो कागजले उठाउन सक्ने मात्रै स्थिति छ।
यहाँ पनि छ नि यस्तो
अघि जति पनि छैन एउटा उयो ल भयो।
यस्तो पुरै बाफ छ, तातो, भर्खर भर्खरै नियन्त्रण भएको। यो लास्ट फ्लोर हो। यहाँभित्र चाहिँ थोरै अलिक बढाउनु।
यो भित्र यसले थिच्दाखेरि यो भित्र यस्तो सबै यही अवस्था।
यस्तो भित्रले त कहाँ भयो
यतापट्टि
ल सर, यसलाई निकाल्नु।
हेरौँ न
यसलाई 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 यसलाई
अनि यतापट्टि
सेफ्टी पनि अब राम्रो यस्तो कहीँ पास हुन
फोटो भाइ, फोटो उसले फोन निकाल त मेरो।
ल भाइ, जत्रो छ सबै उठाइहाल त।
पन्जाले पोल्न पनि सक्छ अलि।
म टिपिरहेको छु तपाईँ फोटो खिच्नु।
एउटा टर्चले देखाइदिनु होला त्यो कुनामा एउटा, त्यसपछि यहाँनिर अनि यहाँनिर।
पन्जाले पोल्न पनि सक्छ है।
यो हड्डी होइन?
हजुर।
यो उठाऊ। छोड्नु त, म उठाउँछु।
एउटैको हो कि?
किरण।
लु लु लु, यो उठाउनु न यहाँ। भयो, ठिक हो।
तातोले पोल्छ है अलिक बिस्तारै।
लाइट देखाउन, लाइट देखाउन, यहाँ लाइट देखाउनु।
भएन भने यसलाई उतापट्टि पल्टाइदिनु न यो।
यो फ्रिजलाई उचालेर उता पल्टाउन सकिन्न?
कुनलाई?
तातो छ कि छैन फेरि?
तातो छ
छैन। खोइ पक्रिनु त दाइ, खोइ अलिकति यो पल्टाइदिने उता।
पड्किसकेको हो।
त्यो प्लास्टिक भुइँमा राख्छ, पग्लिन्छ।
एकछिन न, एकछिन। आउनु त गाराङ गुरुङ सो हेर्नु त, उठाउनु केही फरक पर्दैन।
खै यो समाउँदै समाउँदै यसो समाउँदै।
उठाउनु ल। आमामा, कहाँ यहाँ त बस्नै नसकिने छ त नि।
हो, त्यसरी छोड्छ।
सोरौँ सोरौँ। सर निस्किनु भयो हुन्छ नि त। हजुर, हामी हेर्छौँ।
बिस्तारै गर्नुलाई यो
खै खै यो ल्याउँछ न, यसले सर हाल्दैन सर।
यो फ्याल्नु त उता।
यहाँ पनि छ सोर्ने।
उठाउनु त।
पोल्छ होला नि त हात।
हो, यो मुनिको
एउटै हो कि एउटै होला।
एउटै हो।
यता।
ए, यो ठुलो के हो?
यो के गर्नु?
उठाइदिनु भनेको नि।
भयो भयो, यो एउटै हो। यो पनि उठा त।
ल।
दुईजना होला सर।
लाइट भयो कि? यस्तो लाइट भएको थियो म। रहेछ तातो बढी भएर। सम्भावना छैन, सम्भावना छैन। सबै यहाँ के के थियो। ए सकिँदैन तातो। यो तेस्रो फ्लोर। बिहान दोस्रो तलामा भेटिएको थियो, अहिले चाहिँ चौथो तलामा। अवस्था यो 100% नष्ट। यो तलामा भेटाएको होइन?
होइन, यो माथिल्लोमा, पहिला माथिल्लोमा चाहिँ यो त भाँडाकुँडा भइहाल्यो नि।
यो न तल्लोमा होइन, पहिला चाहिँ ए पाँचलोमा। ए हजुर, भाग्दै भाग्दै गएछ माथि, त्यहाँदेखि त जाने ठाउँै पाएन, यताबाट आगो लाग्यो, तिनीहरू यता आउनै सकेन।
यस्तो छ। यहाँ मात्र बल्ल।
सिलेटर।
जमिलाहरूलाई त यस्तै देखेको छ।
विदेशमा चाहिँ यस्तोमा सबै पानी हुन्छ क्या, माथि पानी हुन्छ, सेन्सरले नै चल्ने खालको हुन्छ। आगो लाग्यो भनेपछि यस्तोमा पानी सबैमा हुन्छ। यता चाहिँ यो बिल्डिङमा चाहिँ व्यवस्था छैन रहेछ। ल दर्शक महानुभावहरू, भाटभटेनीको एकदमै बिजोग नाजुक अवस्था भयो। धेरैले रोजगार, 200 भन्दा बढीले रोजगार पाएको ठाउँ धरानकै हाम्रो स्थानीयहरूले पाउनु भएको थियो, धेरै रोजगार मिलेको थियो। यो भाँडाकुँडा भएको ठाउँ
यो तलामा सबै भाँडाकुँडा है।
हो, भाँडाकुँडा थियो। अनि यस्तो दामी थियो, एस्केलेटर पनि यस्तो भयो।
सबै उ रहेछ कि हाम्रो त्यो चाहिँ।
तपाईँले तल्लोपट्टिको भेट्नुभयो खिच्नु?
अह
म कहाँ, म त मासतिरको त्यो
तातो भएर मोबाइलै फुट्ला जस्तो भयो।
मोबाइल पनि त्यस्तो भयो। अनि फेरि कम रातले क्या
अँ सबै खरानी त सकियो।
दायाँ बायाँ खुट्टा गयो भने अनि खुट्टै गयो।
त्यो त बिहान त मारेको होला।
यो फेरि अझै बल्दै रहेछ त आगो यहाँनिर त।
अझै पनि बल्दो रहेछ यहाँ, हेर्नु धुवाँ आइरहेछ अझै पनि।
है।
ए यो यहीबाट फेरि सल्किन्छ हेर्नु त।
बाल्टीबाट अलिकति बनाउनु पर्छ होला। गाह्रो भयो त हौ। रोहित दाइले अघि कसरी गरेर
अघि त झन् तातो थियो नि होइन?
रिपोर्टिङ आमा। यो ग्रोसरी आइटमहरू चाहिँ यहाँ चाहिँ अलिअलि बाँचेछ है।
अँ यो चाहिँ बचेछ।
यो चाहिँ किनभने मास्तिर मात्र आगो लगाएर गयो, यो चाहिँ अलिक बाँचेछ। त्यो केटाहरू यहाँ आएर बसेको भए फेरि बाँच्थेछ त है।
यहाँ यताबाट अगाडिबाट छेको होला नि त,
अँ हो गुड, यहाँ आइसकेको भए त निस्किहाल्थ्यो नि होइन।
तल आउने बाटो सबै छेकियो, यहाँ आएको त निक्लिएको थियो नि फेरि।
त्यो सामान्य कुरो पो हो नि।
कहाँ मर्नु आएको त?